बुवाहरू अघि नै गाडीमा जानुभयो।
So hello guys, welcome back to my vlog HKS 46 है त। आज चाहिँ अनौठो छ ठाउँ हैन, ठाउँ अनौठो छ। अनि यो चाहिँ हाम्रो फुल्पा रामेछाप हो। अनि म चाहिँ रामेछाप आएको 3 दिन हुन लाग्यो, आज 3 दिन भयो हैन। अनि पछाडि मेरो दाइ हुनुहुन्छ कैलाश श्रेष्ठ। सो बाटो चाहिँ अफरोड हो पुरै। आज चाहिँ हामी हाम्रो सदरमुकाम छेउछाउमा जाने भन्ने हिसाबले जान लागेको हो। अब हेरौँ बाटो कस्तो छ है। म चाहिँ फर्स्ट टाइम हिँड्दैछु यो बाटो। पहिला पहिला गाउँ आउँदाखेरि धेरै पहिला चाहिँ 2 वर्ष अगाडितिर चाहिँ यो बाटो खनेको थिएन। सो अहिले चाहिँ बाटो साटो खनेर राम्रो भएको छ ठाउँ है, अफरोड छ एकदमै। सो गाइस ल हेर्दै गरौँ है त। 200 सिसीको एउटै
सधैँभरि पिच कति हेर्ने, कहिलेकाहीँ अफरोडहरूलाई नि माया गरिदिनु होला।
गरिदिनु पऱ्यो नि, सधैँभरि पिच मात्र हेरेर भएन, अफरोडलाई नि माया गर्नु पऱ्यो। भ्लग बनाउनु चाहिँ फेरि पिचमा भन्दा अफरोडमा सजिलो क्या केटा, किन भन्न नोइज धेरै आउँदैन, पिचमा त नोइज आउँछ धेरै भयो। अफरोडमा मैले बाइक नकुदाएको लगभग कति 1.5 वर्ष हुन लाग्यो होला केटा। सो अफरोडमा बाइक कुदाएको थिइनँ। ए होइन, अस्ति लास्ट टाइम तेरो बेमा आउँदाखेरि चलायो नि त बाइक, त्यो बेला डोमिनार लिएर आयो नि त। सो 200 सिसीको चाहिँ के के फाइदा छ भन्दाखेरि चाहिँ हाम्रो अब यो के अरे पिकअपहरू एकदम राम्रो चाहिँ हुन्छ होइन।
हिँडेको हामी खाजा खान लाग्यो। हजुर नखाने अघि सालबाटो गर, सालबाटो गर।
काँक्रा खाएर आएको टन्नै जाने अब होइन, जाने भर्खर खाएर आएको, भर्खरै गएर आएको त्यहाँ। ल
भोलि आउने होइन काका? ल ल।
गाउँमा बस्नुको फाइदा चाहिँ यस्तो छ है गाइस। अब यही काँक्रा काठमाडौँमा भए भएदेखि 15 रुपियाँको पिस किन्नु पर्थ्यो होला नि त केटा,
यहाँ जबरजस्ती खा भन्दा नि
जबरजस्ती खायो भन्दा नि नखाइकन हिँड्नुपर्छ। यस्तो छ सिचुएसन गाउँको है। बाटो जे होस् पहिला पहिलाको भन्दा चाहिँ बाटो धेरै सुधारिसकेको छ। गाउँमा नि धेरै विकास निर्माण कामहरू धेरै भइरहेको देखेँ होइन मैले चाहिँ। अब अस्ति नै एकचोटि आउँदा चाहिँ बेमा आएको, यहाँ बेमा आएको भएर खासै बाहिरतिर डुल्ने मौका नि पाइएन। बेमा आइयो, भोलि पर्सिपल्टै गयो। काठमाडौँ नि काम त्यत्तिकै थियो, पसलहरू खोल्नुपर्ने। सो अफरोड छ है गाइज। आमामा रातमाटो चिप्लिन्छ यो। म धेरैचोटि यो रातमाटोमा चिप्लेर लडिसकेको छु। सो 200 सिसी किन्नुको फाइदा चाहिँ के के छ भने पिकअप एकदम धेरै, पावर पिकअप, अनि
पावर प्लस पिकअप।
पिकअप धेरै छ। अनि त्यसपछि अब एनएसै किन्नुको फाइदा चाहिँ के भन्दाखेरि चाहिँ म्याक्सिमम् मान्छेहरूले एनएस किन किन्छ, why NS is most selling bike in Nepal भन्यो भनेदेखि चाहिँ पावर र प्राइस चाहिँ एकदमै राम्रो छ क्या।
प्राइसको हिसाबले
प्राइस ठिक्कको प्राइसमा यत्तिको पावर अनि लुक्स अति बवाल छ क्या। त्यसको कारण नै हो। अब अफरोड आउँदा पनि युरो ग्रिपको टायर राख्दैछ सोरुमले होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो मलाई जस्तो मलाई पहिला त्यति जति जुन बाइकमा म 150 सिसीको बाइकहरू लिएर आउँदाखेरि गाह्रो हुन्थ्यो, त्यस्तो गाह्रो छैन क्या। पावर सर छ, डबल लोड छौँ हामी होइन, पछाडि दाइ हुनुहुन्छ, त्यो गर्दा पनि एकदम सजिलो छ क्या। त्यही नै हो, यदि अफरोड र अनरोड हिँडिरहनु पर्ने छ, दुइटै हिँड्नुपर्ने छ भने चाहिँ हजुरहरूलाई सो एनएस लिँदा बेस्ट हुन्छ भनिदिन्छु म चाहिँ, किनभने
We offer NS with ABS with FI।
होइन त, बजाजले एबिएस पनि दिन्छ अगाडिपट्टि। सो यसको यो बाइक चाहिँ मैले त्यति धेरै चलाउनु पाएको छैन, आज चलाउँदैछु। अब हेरौँ कस्तो हुन्छ यसको राइड, अनि त्यसपछि बिस्तारो बिस्तारो यसको म रिभ्यू पनि गरिदिन्छु। अब यतै गाउँमै बसेर रिभ्यू गरिदिन्छु। अब काठमाडौँमा लकडाउन छ, तपाईँहरू घरमा बस्नुहोस्, मजाले भिडियो हेर्नुहोस्, हामी यहाँबाट भिडियो बनाउँदै पठाउँछौँ होइन त।
लकडाउनमा कसरी टाइम पास हुनुहुन्छ भनेर चिन्ता लिँदै हुनुहुन्छ भने हुनुहुन्छ।
चिन्ता लिँदै हुनुहुन्छ भने HKS 46लाई हेर्नु होला। अनि त्यही हो गाइज, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। भिडियो हेरेपछि यसो सजेस्ट गरिदिनु होला, कस्तो छ के छ, ठिक छ कि छैन होइन।
बाटो धनङ मुस्ताङ जाने भन्दा कम छैन यो बाटो नि।
बाटो चाहिँ डेन्जर छ, त्यतिको लेभलमा नभए नि जे होस् बाटो चाहिँ अलिकति डेन्जरै छ। सो
भ्यू पनि देखाएछ।
भ्यू त अब म देखाउन सक्दिनँ किनभने बाइकमा चलाइरहेको छु, भिरतिर जान्छ होइन, भ्यू जता देखायो त्यता जान्छ।
भिरतिर
बाटो अफरोड छ है, पछाडि बस्दा डर लाग्छ।
मेरो पछाडि बस्छ।
मैले त्यो अस्ति नै 2-4 दिन स्कुटर चलाएको थिएँ नि केटा, त्यही चलाएको याद भएछ, क्लच समाते समाते गर्दो रहेछु मलाई।
अँ
पछाडिको ब्रेक हान्यो भने क्लच पो समाउँदो रहेछु म। त्यो स्कुटर चलाएर मैले बाइक चलाउनु पाइनँ, त्यो हातै त्यही बसेर मैले त्यो उकालोमा क्लच समातेछु म।
त्यही भएर म अड्केको।
बाटो एकदम ठिक छ, यतिको बाटोलाई धेरै कता तलतिर जाने कि माथितिर हो?
हाइवेदेखि अरू बाटोमा
कुरा ठिक हो तेरो पनि।
ए होइन तेरो साथी
चिनिस्?
चिन्यो भाइ।
हिजो बाख्रा चराउन आएको, घर लानु ला बाख्रा, ल ल ल लैजा। यो भाइलाई चाहिँ हिजो बाख्रा चराउन आएको थिएँ म बहिनीसँग, अनि त्यति बेला भेटेको थिएँ, अनि बोलिदिइहालौँ न चिनेको भाइ।
ल बोकाको मासु खाने भने यहाँनिर
सही हो।
दामी
रुखहरू ढल्ने पहिरो जाने चाहिँ गाउँतिर एकदम ओभरै हो नि क्या। पिकअप चाहिँ दामी लाग्यो मलाई यो अरू बाइकको हेरिकन एनएसमा सलल जाने, अनि सकले पनि एकदम राम्रो काम गर्ने क्या, जे होस् चित्त बुझ्दो काम गर्दो रहेछ है, चित्त बुझ्यो।
लङ छ है।
तलतिर माथितिर, सो यहाँबाट तलतिर माथितिरपट्टि होइन, गाउँघरको बाटो है गाइज।
मैले अस्ति नै यहाँबाट जाँदाखेरि होइन, त्यहाँ पर अहिले एउटा स्कुल छ क्या, त्यो रत्नमाला स्कुल थाहा होला नि, त्यहाँ स्कुल पनि यति ठुलो सर्प रहेछ होइन, सर्प गएको थिएँ, नदेखेको सर्प त क्लचै किचेको बिचबाट यार।
अँ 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 बाइकले खिचेको सर्प, अनि के मऱ्यो कि मरेन?
अँ बाइकले के थाहा फर्केर हेर्दैन, सातो उडेर लग्यो।
गाउँघरको बाटोमा आइहाल्छ सर्पहरू त। तलतिर कि माथितिर?
माथि हुन्छ होला रोडदेखि त्यो घरको बाटोलाई भ्यूहरू चाहिँ दामी दामी देखिन्छ है।
अँ भ्यू त अति बवाल हो। जे होस् काठमाडौँ बसेर आँखा टट्याइरहेछ, काठमाडौँ घर हेर्दा हेर्दा आँखा टट्याइरहेछ भने चाहिँ यहाँको भ्यू एकदम एकदम दामी छ।
यता तराई जङ्गल
हरियो जङ्गलले आँखा चाहिँ सेलाउँछ है गाइजहरूको।
हरियो नेपालको धन।
एबिएस अगाडि एबिएस भए भएर पछाडि एबिएस छैन, एकदम सजिलो हुन्छ ओह्रालोमा झार्नु पनि, सरर छोडिदिने क्या, चक्का लक होला जस्तो डर नहुने है।
अँ
तपाईँहरूले भन्नुहुन्छ होला ए हामीलाई यो बाइकमा चाहिँ एबिएसले कच्चीमा अप्ठ्यारो हुन्छ भन्नुहुन्छ होला, तर त्यस्तो हुँदैन है। त्यो चाहिँ मैले चाहिँ त्यो चाहिँ फिल गरिनँ, तपाईँहरूलाई फिल भयो होला आफ्नो ठाउँमा छ,
होइन, कति मान्छेको कन्सेप्ट के छ भने एबिएस कच्चीमा काम छैन भन्ने मात्र हुन्छ नि त।
तर सरर छोडिदिने रहेछ क्या, झन् धेरै नै कच्चीमा चाहिँ अब काम नहोला। ओहो गोरु my lord, गोरुले लखाट्ने कि, ओहो
गोरु आफै लखेट्छ नि।
गोरुले हान्यो भने त तनाव पो हुन्छ त। ल गाइज भिडियो हेर्दै गरौँ, सिनेमेटिक सर्ट आउँदैछ है त। अब यो पारिपट्टि देखेको चाहिँ हामी काठमाडौँबाट मन्थली आउने रोड हो है।
सो गाइज बाटो अब अफरोड छ है, अघि नैको भन्दा चाहिँ ठ्याक्कै 2 गुणा धेरै अफरोड हो, एकदमै
दुई गुणा नै त।
बवाल अफरोड छ। अब चाहिँ अफरोडको मजा लिउँ है त गाइज।
Enjoy the off-road.
हैट हैट आमामामा बाटो त डेन्जर, हैट आमामा बाटो त यार डेन्जर डेन्जर, हैट आमा अफरोड त
My lord,
डर लाग्यो my lord.
हाम्रो गाउँ त धेरै ठिक यार।
यो हेरिकन त धेरै ठिक उताको बाटो त, यहाँ त लास्टै गाह्रो अफरोड वाला फिलिङ दिने बाटो रहेछ। बाटो त यही त होला नि होइन केटा?
त्यही हो।
बाइकको एफआई नै चलिसक्यो यार। के हेरेर बस्छु भने तल सुमो माथि नै जाँदो रहेछ त यस्तो बाटोमा नि। सुमो लगायो होला त माथि।
सुमो ट्रकहरू फेरि जाँदो रहेछ।
बाटो चाहिँ तर डेन्जर छ यार। पहिला हाम्रो गाउँको बाटो यस्तै थियो है।
विकासमा हाम्रो गाउँ एक स्टेप अगाडि नै रहेछ क्या।
योभन्दा चाहिँ हाम्रो गाउँ एक स्टेप अगाडि नै हो विकास निर्माण काममा चाहिँ। हाम्रो गाउँतिर जे होस् घुस खायो नि नखायो नि, त्यसै गरे नि नगरे नि काम चाहिँ गरेको छ राम्रै,
खाएर नि काम गरिदिए राम्रो।
काम चाहिँ राम्रै गरिदिएको यार। त्यस्तो बाटो चाहिँ राम्रो बनाइदिएछ। त्यस्तो गरेर त भइगयो नि, घुसै खाए पनि अलिअलि घुस खानु, काम राम्रोसँग गरेर त भइगयो नि। लास्टै घुस खाने, जताबाट आयो नि यहाँ आइपुग्दो रहेछ त। ओ घुम्ती काठमाडौँको पिचमा 2 वर्ष गुड्ने टायर त यिनै सिद्धिन्छ यार। गर्मी फेरि औडा गर्मी हुँदो रहेछ। कता हो यहाँबाट? ल पारी यहाँ मकै छर्ने काम नि भइरहेको छ। नभएको एनएस हुन्छ नि केटा, त्यो त स्टार्ट बन्द हुन्छ नि यस्तोतिर। मुला घरमा पो आइपुग्यो, त्यही घर हो, त्यही घर हो।
ठ्याक्कै घरमा आइपुग्नु
सो गाइज लगभग लगभग त्यही आधा घन्टा जति हिँडेपछि तलको मन्थली बजारबाट हिँडेर माथि आएपछि भ्यू यस्तो राम्रो देखिन्छ है, एकदमै सही छ भ्यू है। अनि माथि आइपुग्दो रहेछ। अनि माथि आएर अनि आज यहाँ पूजा जस्तो थियो भोलिको लागि।
ऊ पारीदेखि देखाउनु कटहरदेखि
पारिपट्टि डाँडा कटचोर, त्यहाँबाट यता मन्थली, त्यहाँबाट यतापट्टि खै के भन्छ यो डाँडालाई, यतापट्टि के पर्छ रामेछाप डाँडा है।
रामेछाप डाँडा यता
अति राम्रो देखिँदो रहेछ ठाउँ चाहिँ होइन, सही छ ठाउँ। सो अब नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब गरिदिनु होला होइन।
बबाल छ।
अनि त्यसपछि अरू अरू भिडियो नै आउँछ। आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिउँ होइन। अनि टक्क पछाडि मेरो दाजु कैलाश श्रेष्ठ है।
के छ होइन?
ल है त गाइज।